यतापट्टि तपाईँलाई उहाँसँग आउँदाखेरि तपाईँले सिसिटिभी, तपाईँको कार्यालयको सिसिटिभी हेर्न दिनुहुन्छ मलाई? तपाईँले उहाँसँग कुराकानी गर्दाखेरि के बिहेभ गर्नुहुन्छ? मोबाइल कहाँ राख्नुहोस् भन्नुहुन्छ? झोला कहाँ राख्नुहोस् भन्नुहुन्छ? कहाँ टाउटक्याउने भन्नुहुन्छ? हेर्न दिनुहुन्छ मलाई? तपाईँकै अफिसको सिसिटिभी हेर्न दिनुहुन्छ?
सिसिटिभी अब मैले त्यो केही गरेको छैन सर। अब त मैले गरेको केही गरेको छैन। उहाँले एउटा उहाँको विषयको काममा तपाईँको कागजपत्र जन्मदर्ता गर्ने उहाँ आउनु नै भएको थियो। जन्मदर्ता गर्ने विषयमा उहाँले बसाइँ सराई ल्याउनु भएको थिएन। बसाइँ सराई लिएर आउनलाई बसाइँ सराई र पतिको नाम नभएको कारणले गर्दाखेरि
बसाइँ सराई लिएर आउनलाई मारवाडीमा जानु पर्यो डिल गर्न?
होइन, उहाँले पानी परेर सरलाई कहाँ भेटौँ भनेर विषयमा अब पानी परेको थियो सर।
पानी पर्यो भन्दा तपाईँ यस्तो बिजी मान्छे हुनुहुन्छ, तपाईँ त यति बिजी मान्छे हुनुहुन्छ, तपाईँ एउटा सेवाग्राहीसँग 5 बजेदेखि 9 बजीसम्म त्यो मारवाडी बन्द हुने बेलासम्म उपल्लो तलाको अघिल्लो पश्चिमतिरको चेयरको त्योभन्दा अगाडिको सिटमा त्यत्रो फुर्सद छ तपाईँलाई? एउटा सेवाग्राहीलाई त्यत्रो समय दिनुहुन्छ राति राति?
राति दिएको पनि छैन, मैले उहाँलाई केही गरेको पनि छैन, भनेको पनि छैन सर। अब तपाईँले कसरी के भयो, कुन कसैलाई एनजिओ यहाँ त्यो कुन मिसप्लेसमा भयो, उहाँका कागजपत्र पनि हुनुहुन्न सर, हजुरहरूले हेरिदिनुहोस्।
अनि सबै विकासले मिलाउने हो नि त, सबै कुरा विकाससँग मिलाउने हो नि त, पछि चाहिँ विकाससँग सबै कुरा मिलाउने हो।
सर्जिन मुचुल्का गर्ने विषयमा हाम्रो अहिलेसम्मको केसमा उहाँले
सबै कुरा विकासले गर्ने, पछि डिल गर्ने, यताउता के गर्ने, पैसा कारोबारको कुरा सबै गर्ने।
मलाई थाहा छ, मलाई त्यो विषयमा एक रुपियाँ लिएको छैन सर। म जहाँ जे भन्न पनि सक्छु।
तपाईँले पैसा लिनुभयो भने मैले कति बेला भने तपाईँले पैसा लिनुभयो भनेर?
अब
तपाईँले 1.5 लाख लिनुभयो भनेर भने मैले?
उहाँ दुईचोटि आउनुभयो।
तपाईँलाई 1.5 लाख रुपियाँ दिएको भए त तपाईँलाई हतगढी लगाएर लान्थ्यो नि अहिले।
सम्मान गर्छु सर। उहाँ मसित आएको तपाईँको आउँदा दिनदेखि मैले उहाँलाई बिहे गरेरै काम गर्छु भन्ने पक्षमा म थिएँ। कसरी हुन्छ के गर्छ भने मैले पनि सल्लाह लिन पर्ने थियो सर, किनभने तर मैले यो विषयमा गलत मनसायमा
सल्लाहलाई म बुझ्छु क्या, तपाईँको सल्लाह, तपाईँ सचिवज्यू, तपाईँको सल्लाह मैले बुझेको छु।
मैले गलत मनसायमा एक रुपियाँ लिएको रहेछु भने मलाई हदैसम्मको कारवाही गर्नु सर।
तपाईँले पैसा लिनुभयो भने मैले?
भन्नुभयो है।
तपाईँले 1.5 लाख लिनुभयो भने?
भन्नुभयो है।
1.5 लाख लिनुभयो भने?
भन्नुभयो है।
मैले त के भने, तपाईँले पैसा माग गर्नुभयो, पैसा माग गर्नलाई तपाईँले बारम्बार डिल गर्नलाई मारवाडीसम्म 3-4 घन्टा बस्नुभयो, घरमा समेत खाजा प्याकिङ गरेर लैदिनको लागि 3100को बिल तिराउनु भयो, 3 लाख रुपियाँमा डिल भयो, 3 लाख रुपियाँ मसँग छैन, त्यत्रो पैसा सक्दिनँ भनेर बारम्बार तपाईँलाई फोन गर्नुभयो। त्यो तपाईँले जान्ने कुरा हो, मैले तपाईँको काम गर्दिनँ भनेको छैन के अरे, त्यो तपाईँले जान्ने कुरा हो भनेर बारम्बार फोनमा भन्नुभयो तपाईँले। त्यसपछि अहिले जन्मदर्ताको मात्रै प्रमाणपत्र बनाउने हो भने 1.5 लाख रुपियाँमा बनाउने भनेर दोस्रो पटक डिल गर्नुभयो। त्यो गर्नको लागि तपाईँले विकासलाई लगाउनु भयो।
होइन सर।
विकासले अब 50,000 भन्दा दिन सक्दिनन् भन्ने छ, के गर्ने भनेपछि म आफैले कुरा गर्छु भनेर भन्नुभयो। लाज मान्नुहोस् थोरै।
लिएको छैन सर, म हजुरसित
तपाईँले लिनुभयो भने मैले लिनुभयो भने
अब यो नियतवश कसैले केही गर्छ भनेदेखि अब यो विषयमा मैले केही।